छोडेर गएको साइलुङ आँसुलाई खै बाई आँसु।
ल्याइदिनु भएछ, मैले मागेको मात्रै थिएँ। ओके, धन्यवाद। किन सोचे
बोल्दैछु यहाँ हेर्नु सक्नुहुन्छ होइन।
तिमीलाई कालो बनायो अरे क्या कस्तो, यहाँ बसी बसी पनि मलाई थाहा
हेलो, रुम सजाइसकेको छ। हजुरहरू एक्साइटेड? हाम्रो रुम कस्तो होला? हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुर मेरो अर्को ब्लगमा। सो गाइस, मर्निङमा म नुहाएर पनि ब्रेकफास्ट खाइसकेँ। आमाले चाहिँ भर्खर ब्रेकफास्ट खानुहुँदैछ। अन्त गाइस, यो मेरो हातमा देख्नुहुँदैछ भने यो चाहिँ के हो भनेर मैले पनि देख्न चाहिँ देखेको छुइनँ। सो अब चाहिँ खोलेर हेर्न आँटेको छु। Let's see guys कस्तो छ।
भित्तामा पसिना मैले लाने
खै कुन चाहिँ फोटो?
फोटो भुइँमा राखेर।
ए के गरेको उसले?
त्यो त क्यान्डलमा फोटो खिचेको छ बढी, त्यो क्यान्डल भएको काटेर निकाल्नु नि भन्दा नि
अँ यस्तो गर्नुहुन्न त के?
बुद्धि नभए।
अँ फोटो चाहिँ राम्रो रहेछ कि, तर उयो रहेछ गाइस, के भन्नु,
यति नै निकाल्दा हुँदैन, काट्दा
बिग्रिन्छ नि अब। ए गाइस सुताउनु ए
सुताउ त भुइँमा, यहाँ सुताउ न, उत्तानो पार न। हो, कैँचीले काटेर निकाल्देऊ न,
हुँदैन नि अब, अक्वर्ड देख्छ।
होइन फ्रेममा त निकाल न, के गर्नु
यतिकै छोड्दैन उसलाई, किन देखाउनु न एकचोटि। अब आउँछ तपाईँकोमा होइन।
त्यहाँ राख्दै सफा गर्नुहोस्, यहीँ राख्दै अहिले सफा गर्नु।
बेस के भएको मेरो बुढा? What is this? के के गर्नु पर्ने
त्यो बनाउने मान्छेले त्यस्तो
उसले भन्नु पर्थेन नि त गधा। के गाइस, आज चाहिँ रुम हल्का चेन्ज गरिदिउँ भनेको, खै आपा पनि आउनु भएको छैन। सो गाइस, अहिले फिलहाल त एकदम सजिरहेको छ मेरो रुम होइन। त्यसलाई चाहिँ हल्का एक्सचेन्ज गरिदिउँ भनेको। आमा चाहिँ यहाँ खानुहुँदैछ। अहिले फिलहाल चाहिँ मेरो रुम यस्तो छ है गाइस। अब यसलाई चाहिँ एक्सचेन्ज गरिदिउँ भनेको, एक्सचेन्ज गरेर कस्तो हुन्छ हेर्दै गर्नुहोस्। खै गरौँ भनेको को पनि छैन घरमा। आमा म त सार्नु सक्दैन त्यो बेड। आमा म ठेल्दा ठेल्दा खाना पनि पाक्दैन त्यहाँदेखि लन्च आएको।
नम्बर सकेको फेरि
अँ त्यही त, दिनभरि ठेल्दा ठेल्दा। गाइस, मलाई चाहिँ नि फुल चाहिराखेको थियो बाथरुम सजाउनुलाई। गाइस, बाथरुम सजाउनुको लागि मलाई फुल चाहिराखेको थियो, फुल। छोडेर गएको साइलुङ आँसुलाई खै बाई आँसु भनेको मिठाई ल्याइदिनु ल कालिम्पोङबाट। हजुर। सो गाइस, दिदीहरू पनि गयो, अब त माथि घर पनि जाइ हुँदैन, 2-3 दिन यहीँ हुन्छ। उनीहरू त छैन, अब के गर्नु जानु माथि। अब 2-3 दिन गाइस मेरो भ्लग घरभित्रकै आउने छ, किनकि कहीँ पनि जानेवाला छुइनँ र सायद जयगाउँ चाहिँ जान्छु होला, कहिले हुन्छ प्लानिङ हुँदैछ गाइस। प्लानिङ त हुन्छ नि गाइस, सक्सेस पो हुँदैन त, प्लानिङ त हमेसा भइरहेको हुन्छ नि। आजको वेदर चाहिँ गाइस यस्तो छ, हेर्नु न, घरि घाम लाग्छ घरि के हो, यस्तो भइरहेछ। गाह्रो छ खारो जिन्दगी, खारो छ खारो। हजुर, thank you अङ्कलले गाइस हेर्नु न ल्याइदिनु भएछ, मैले मागेको मात्रै थिएँ। ओके, धन्यवाद। किन सोचेर ल्याइदिनु भयो क्या? ए हुन्छ, thank you thank you. So guys, यो ल्याइदिनु भएछ। अब यो चाहिँ आपाएर रोप्नुपर्छ।
खै ए बल खाएर
कस्तो दामी सिन देख्छ क्या आमा यो। अँ
होला
दामी छ नि।
यतिको गर्ने एप्पल,
अँ आपाएपछि रोप्नुहोस् आमा। एप्पल जस्तै उयो हो, यो के हो, टमाटर जस्तै नि हुन्छ त आमा, यो पाकेर चाहिँ यो ओरेन्ज भएको।
तर पाकेर रातो हुँदैन रहेछ त। ओरेन्ज कलरको रहेछ, एउटा रातो कलरको हुन्छ नि।
हजुर, दिदीहरूकोमा पनि छ नि माथि। आयो, धन्यवाद। अब यो रोप्नु ए हुन्छ, अहिले आपाएर रोप्नुहुन्छ ल।
कहाँ लगिराख्नु यहाँ।
सो गाइस, म चाहिँ यहाँ मम्मीसँग फोनमा बोल्दैछु, यहाँ हेर्नु सक्नुहुन्छ होइन। हेलो, हजुर। ए सो गाइस, आज चाहिँ हाम्रो लन्च पाकेको पनि छैन, 1 बज्न आँटिसक्यो है गाइस, बल्ल बल्ल। अन्त यहाँ चाहिँ आज चाहिँ चिकन होइन, आज चाहिँ माछा पकाउन आँटेको छ। मैले सबै रेडी गरिसकेँ, तर म चाहिँ माछा पकाउँदिनँ किनकि मलाई आउँदैन पनि। मलाई डर लाग्छ कि त्यो माछा फेरि अनुहारमा उछिटिन्छ, अस्ति एकजनाको उछिटेको थियो नि त। र आमाले बनाउनुहुन्छ आजको लन्च चाहिँ गाइस। आज चाहिँ म बनाउँदिनँ। अनि मेरो हल्का रुम सफा पनि गर्नुपर्ने छ, सफा त अलरेडी गरिसकेको छु। यो रुम चाहिँ एक्सचेन्ज गर्नु भनेको किनकि रिल्स बनाउनुको लागि, अनि प्लस उता भित्तामा फोटो पनि हालौँ भनेर नि त। सो त्यही भएर फोटो निकालेको त छु न। अनि त्यो भएर गाइस गरम फेरि अघि पानी पर्दै थियो गाइस, फेरि रोकेर गरम। स्विमिङ पुलमा जानु पर्ला जस्तो छ त गाइस। मेरो स्विमिङ पुलमा गएर चुप्लुङ्गै नुहाउनु पर्ला जस्तो भयो त। आन्टी चाहिँ आमाले लिन आएको अरे 6 बजी क्लासमा जानको लागि। 6 बजी आइरहेछ।
आज आइतबार उयो बजार छिट्टै आयो अरे बजारबाट, अन्त छिटो खेलौँ ल भनिरहेको छ दिलपतिले।
अनि 6 बजी आइदिएको गाइस, 6 बजी आइरहनु रहेछ रिना आन्टी आमालाई लिन। आमा भर्खर नुहाएर कपाल सुकाउनु हुँदैछ हो गाइस। आज हाम्रो घरमा लन्च पनि पाएको छैन। मलाई चाहिँ गाइस डर लाग्छ किनकि अनुहारमा उछिटेन भनेर, त्यही भएर म फ्राई पनि गर्दैन, मलाई आउँदैन नि त।
उयो गऱ्यो मोलेको छ
सबै मोलेको छ पकाउनु मात्रै, प्याज खोर्सानी सबै रेडी छ, सब फ्राई गरेर पकाउनु पर्ने हो।
खालि फ्राई खालि फ्राई मात्रै पो गर्नु त, पकाउने थोडी न हो।
किन फ्राई मात्रै गर्छ र? आमाले पकाउँछ होला नि त, होइन आमा? रिना आन्टीले खाएको छैन त, माछा पर्खिँदा पर्खिँदा 1 बजिसक्यो आज।
अन्त अहिले खाना खाएको छैन ल।
तपाईँ चाहिँ लिन आएको नि त आमालाई।
म त खाना खाएर एक मिनट सुतेर उठेर पो आएको त।
के भन्छ, 1 मिनट सुतेर आएको अरे गाइस। आज हाम्रो घरमा खाना पाएको छैन
11 बजी खाएर म त सुतेको र अन्त घाम लागेर उठेर हिँडेको यता। अन्त ऊ फेरि छिटो खेलौँ ल भन्यो, अन्त यता आएको नि।
गाइस क्लासको लागि। हाम्रोमा आज खाना पाएको छैन, राइस त पाकिसक्यो।
अब डबल खुवाइ पो हुने रहेछ है गाई। अब यहाँमा भ्यान्डी भात खाएर आएको, अब यहाँ माछा भात पो खुवाइ हुने रहेछ।
डबल खुवाइपो। हामी पनि भेन्डी पकाउने भनेर निकालिरहेको थियो, रिफाइनमा गरिदिएको।
अन्त रिफाइनमा त भाज्छ त, अन्त खाद्यमा कोही माछा भाज्छ?
मलाई के त अन्त आमा घरमा त दुइटै छ।
हजुर त सिक्नु है।
किन सिक्नु रिना आन्टी हुँदा होइन गाइस?
रिफाइनमा माछा फ्राई पकाइ पनि दिन्छु। ए डबल खुवाइ घटिहाल्छ पकाउँदा ओर्दा हो।
पकाइकन जानु
No time, no time,
होइन, पकाएर पकाएर गइहाल्ने नि नानी।
no time. म त माछा भात खाएँ अनि जाएँ।
त्यस्तो नआउनु नि यहाँ फेरि। नो, रिना आन्टीको लागि छैन गाइस, मजाक गरेको, don't take it serious guys. अब रिना आन्टीले फ्राई गरिदिनुहुन्छ अरे माछा, किनकि आमा कपाल सुकाउनुहुन्छ। मलाई चाहिँ डर लाग्छ किनकि एकजनाको बडीको क्या अनुहारमा उछिट्यो भने नि त, त्यहाँदेखि चाहिँ म माछा फ्राई गर्नु डर लाग्छ। म गरेको पनि छुइनँ, गर्दिनँ पनि, डर लाग्छ। रिना आन्टीले फेरि खतरा यस्तोले।
माछा फ्राई यस्तरी गर्छ, छेद छेद भएको पुन्युले सिकिराख्नु बुहारी।
ए सिक्दिनँ हौ, तपाईँ हुँदा किन सिक्नु हौ, सासु हुँदा चाहिँ
म एकपरि आउँछु क्या, म त यहाँ तास खेल्नुलाई मान्छे नभएर आएको।
ओ त भेला पार्न आएको।
तिम्रो सासूलाई लिनु आएको।
आज चाहिँ के क्याप्टेन तपाईँ? दिदी गएको, तपाईँ क्याप्टेन भइहालेको।
आज म क्याप्टेन छैन आज दिदी भोलि आउँछ होइन उनीहरू।
कहाँ आउँदैन अझै ट्युसडे कि वेडनेसडे मात्रै आउँछ। उनीहरू चाहिँ कालिम्पोङ जान्छ बिहामा, अझै डल्लै छ प्रोसेस।
बिहा चाहिँ कहिले?
भोलि होला के के थाहा भएन मलाई, भोलि जस्तो लाग्यो।
बिहा भोलि, पर्सि रोलपल खाएर आउँछ होला, पर्सि आउँछ।
अनि माथि रङ्गु
अन्त आज डाइरेक्ट कालिम्पोङको र त अन्त भोलि।
कहाँ? अह माथि रङ्गु गएको, त्यहाँदेखि गाडी अनि त्यो बाइक त्यहीँ हुँदैन नि।
ए
रिना आन्टी हावा
यिनीहरूको छ चाँदी कटाइ। हामी त घरबाट कहीँ जानु पाउने पैसै छैन।
जानु नि अन्त पुन्टे अङ्कलसँग तपाईँ पनि अन्त
अन्त काम गर्दैछ ऊ भर्खर त बिचरा
न जाने त दुईजना
खान त चटाउँदैछ हौ फेरि टेन्ट पर्दैन भयो होस् न त, कहाँ जान्छ त? छैन यहाँ पलङ
सक्छ नि त। आजको वेदर यस्तो, अघि पानी परिरहेको थियो, पानी पर्दा सुत्यो होला मजाले।
तास खेल्ने मान्छे बटुलेर ल्याउनु भनेर
बट्टिन आएको अरे।
बिहान चिउरा मुरा खाएँ।
अघि 6 बजी आउनु पर्थ्यो नि अन्त बटिल्नु, कस्तो ढिलो आएको त नि 1 बजीतिर।
हिँड्दै त घरमा काम हुँदैन।
तपाईँले टाइमिङ चाहिँ कहाँ हेर्छ अरे भन्नु त
अम्लीमा अब यतिमा चाहिँ फर्काउनु जानु ठिकै हुन्छ क्या।
गाइस। यहाँ रिना आन्टीले चाहिँ लास्टै पुन्टु अङ्कललाई हेप्दो रहेछ हो, यहाँ हेर्नु न।
नभन न हौ बिचरा,
गाइस साह्रै पुन्टु अङ्कललाई चाहिँ रिना आन्टीले हेप्छ गाइस।
हेप्छु हेप्छु त बुढालाई।
अङ्कल तपाईँले हेर्नु हुँदैछ भने चाहिँ रिना आन्टीले चाहिँ डेली मासु र भात खान्छ नि। फेरि यहाँ चाहिँ हाउडी ठोकेको तपाईँलाई हिजो त्यो गुन्द्रुकको झोल, गुन्द्रुकै छैन तपाईँहरूको घरमा हो।
देखेको छैनौ?
अह लुकाएर राख्छ नि त।
ल अब अहिले आउनु देखाउँछु, होइन अहिले आउनु अन्त देखाउँछु ल, डिब्बा भरिभरि
ए भरि छ त्यसो एक डब्बा दिन अब छैन भन्छ। अब ऊ देख्यो, अब ऊ
छैन, मार्यो भने त छैन भन्छु।
लास्ट डे।
हेर्नु हेर्नु गाइस, उसले खालि मलाई कालो बनायो अरे क्या, कस्तो यहाँ बसी बसी पनि मलाई थाहा हुन्छ।
गाइस रिना आन्टी चाहिँ बात जोत्न आएको पो त यहाँ, किनकि पहिला त बुनु हुँदाखेरि त फुर्सद हुँदैन थियो हाम्रो घरमा आउनलाई हो। अहिले बुनु छैन, नानी नि हेर्नु पर्दैन बुनुको। अन्त चाहिँ नभए त रिना आन्टी एकछिन पनि निस्किँदैन थियो गाइस बाहिर। अहिले बुनु छैन कि, अन्त पो आएको त रिना आन्टी, हो कि न?
गयो नि हौ, मलाई कस्तो सजिलो भइरहेको थियो।
होइन, हिजो के भन्थ्यो त्यो भन्नु न, ढुक्क भयो शान्ति भयो भन्दै थियो त्यो भन्नु न।
त्यो त मैले मजाक गरिदिएको क्या, तिमीहरूलाई मजाक गरेको,
हो बुनु के के भन्दै थियो त्यो चाहिँ मैले हिजो भिडियो बनाएन किन मजा गरेको होइन, साँच्ची भनेको रिना आन्टीले।
मैले मजाक गरेको बुनु। मलाई यहाँ कस्तो भइरहेको छ नि, अब एक्लै पकाउँदै खाँदै तास खेल्दा नि झुकझुक हुन्छ नि, रात पऱ्यो खाना पकाउनु जान्छु।
शान्ति भइरहेछ, ढुक्क भइरहेछ। आमा हिजो रिना आन्टीले यसो भन्दै थियो माथि घरमा कि ढुक्क भयो बुनु गएर शान्ति भयो, मलाई एक्लै खान्छु एक्लै सुत्छु भन्दै थियो होइन। अँ त्यही त, यही त सुने यहाँ उयो मजाक गरेको होइन, साँच्ची भनेको आमा।
मैले मजाक गरेको यिनीहरूसित, मजाक गरेको।
सो गाइज हेर्नु न, यो त अघि दिन भएको थियो कि अङ्कलले, म त बिर्सिरहेको, अहिले हेरेको त मेरो बेस्ट फ्रेन्डले कल गरेको थियो। यहाँ मर्न आँटेछ,
यो पनि त अप्ठ्यारै भयो नि त। अब
हामी आप्पाले यहाँ रोपिदिनु हुँदैछ। सुकेसकेछ नि त, एउटा टमाटर सुक्यो त, सुक्यो।
पाएको टमाटर चाहिँ अचार खाइदिउँ ल।
ओ भरे बेलुका डिनर। गाइज आजको वेदर हेर्नुहोस् न, पानी पर्दै फेरि टप टप झर्दै, अघि झन् कस्तो जोरसे परिरहेको थियो, म त सुतिरहेको थिएँ त्यो। के चाहियो अब?
मोल थियो नि त होला। ए ऊ त्यो मजाको
यहीँ छ नि यो हो। हाम्रो डल्ले खोर्सानी पनि सार्नुपर्ने गाइस। धनियाँ हेर्नु, हाम्रो धनियाँलाई नजर लगाइसकेको छ हौ गाइस सबैजनाले। धनियाँ फलिरहेको थियो भन्दै थियो
कसले
रिना आन्टी आइकन, धनियाँ त मजाको भएछ त नि भन्नु।
धनियाँ मजाको भयो भने रोप्नु पर्छ त भन्दैन नि त, र पो खानु पाउँछ भन्दैन नि।
आयो त्यो चाहिँ फुल हो कि
पालङ्गी रहेछ यो, पालङ्गी पालङ्गी हो त्यो।
आफै जन्मेको अब?
मलमा हुन्छ नि त। यस्तोले चाहिँ क्या बिगार्छ, यो छ नि
हजुर
यसले बिगार्छ नि त। मलमा त यो हुन्छ नि त। भन्दै थियो अनिलले, बुहारीले नानीले माग्यो नि मैले ल्याएको, माथि जाऊ न माग्नु भनेको मैले दिएँ फेरि भनेर भन्दै थियो नि त।
हजुर फुल। अँ त्यही त, मर्छ म भरे बिट घर जाँदाखेरि भन्नुहुँदैछ नि त अनिल अङ्कलले।
यो चाहिँ अलिक ठुलोमै छ, टमाटर जस्तो हो यो,
सिन चाहिँ दामी देख्दो रहेछ नि त नि।
पाक्छ नि त रातो
हजुर दिदीकोमा पनि छ नि माथि बाहिर रोपिरहनु।
छ।
हजुर तर योभन्दा सानो छ गाछ।
यो ठुलोकोमा
यहाँ जाउँ न कुनै कसको घरमा भने म चिन्दिनँ, कहाँ जानु, तपाईँले ल्याइदिनु न भनेको थिएँ नि त मैले अनिल अङ्कललाई।
यो चरो छ पहिला। यहाँ एक जग्गा छ अरे हरियो खाले क्या
ए अझै छ अरे? कसकोमा?
छ अरे। अब पहिला टुङ्गो लगाउन,
सुँगुर?
टुङ्गो लगाउन पहिला।
ए टुङ्गो।
सुँगुर त कहाँ, सुँगुर कि ल्याउनु अझै
ए सुँगुर नलले होला गाइस, गनाउँछ मात्रै घर।
यसलाई अघि ल्याएको कति बेला ल्याएको रहेछ अन्त।
दिउँसो नि आपा भयो नि 5 घन्टा मर्छ।
मलाई त अहिले त भनेको
त्यही त गाइस।
पानीमा भिजाइराख्नुपर्छ नि।
गाइस जन्मिए हाम्रो फेरि नमर्ने, हामीले यहाँ यस्तो मेहनतले मागेको। अनि अङ्कलले पहिला लिएर जानुभएको थियो, फेरि के सोच्नु भएछ फेरि ल्याइदिनु भएछ।
ल्याइदिएँ मैले, दिएँ त भनेर भन्दै थियो नि त मलाई।
हजुर सो गाइस यो चाहिँ अब 1-2 दिन बादमा हेरौँ हाम्रो ग्रो हुन्छ कि हुँदैन यो। अहिले चाहिँ हल्का बिहोस भइरहेछ, यसलाई अब डक्टरकोमा आपाले यहाँ डक्टर उयो गरिदिइरहेछ। ए गाइस हेर्नुहोस् न।
कम्प्युटर अब डक्टर चाहिँ अब लिनु गएको छ भन्नु नि, त्यही भन्नु पऱ्यो होइन।
हजुर भर्खर आपा र मैले फाइनल हाम्रो रुम सजाइसकेको छ। हजुरहरू एक्साइटेड हुनुहुन्छ अफकोर्स। कस्तो दामी देखेँ गाइस हाम्रो रुम हेर्नुहोस् त।
त्यो त तिमीलाई थाहा हुन्छ नि त।
गाइस तपाईँहरूलाई कस्तो, मलाई त मन पर्यो। अब म चाहिँ यहाँ स्ट्यान्ड राखेर यहाँबाट रिल सुट गर्नु पायो। अनि गाइस हामीले चाहिँ यहाँ धुपी अहिले आमाले मार्छ होला त्यो बाहिरको धुपी उठाएर ल्याइराखेको छु कि मैले घरको बाहिर। गाइस यो चाहिँ अरू स्मेल पनि आउँदो रहेछ त हौ, म त आज फर्स्ट टाइम सुनेको।
आउँछ त, आउँछ त, यसमा किन आउँदैन?
सो गाइस फाइनली हाम्रो रुम भइसकेको छ, सजिसकेको छ। अब हाम्रो रुममा के कमी छ भन्दा गाइस एउटा ऐना कमी छ, त्यो जेगाउँ गएर एउटा ऐना ल्याइहाल्ने हो, त्यहाँदेखि चाहिँ एकदम चकाचक हुन्छ हाम्रो रुम। मन पऱ्यो अब?
होइन चाहिँ होइन, त्यो म माथि राख्नु भन्ने
ऐना माथि राखिदिने गाइस, आपाले भनेको ऐना माथि राखिदिने।
त्यो धुपीको अलिकति काट्नुपर्ने छ।
तपाईँको छुट्टीमा मिलाइदिनु नि त्यो। सो गाइस हाम्रो रुम भइसकेको छ।
हजुर ठिक भएन,
अहिले दामी देखेँ नि रुम, अलिक पर पनि स्पेस भयो नि।
यता नि स्पेस भयो, यो पनि ब्ल्याङ्क भयो नि त। यो जो छ अब पहिला यता थियो नि त, यता ब्ल्याङ्क थियो होइन, यता उयो भयो नि त अहिले।
हजुर हजुर, अहिले चाहिँ ठिक्क सबै सजियो नि जग्गै।
अब तिम्रो यहाँ यो दरवाजा पनि ठिकै भयो होइन, यहाँ त्यो पनि भएछ,
गाइस म चाहिँ किन प्लेन चाहिएको भन्दा यहाँ फोटो सजाउनुको लागि क्या, त्यही भएर भित्तामा राख्नको लागि सजिलो हुन्छ।
बाबु ढुक्कै भयो, मन शान्ति
शान्ति मन शान्ति। आमाले दिएको छैन, आमा आउनु भएको छैन त।
होइन, घर शान्ति भयो, मन शान्ति मात्रै भयो।
सबै शान्ति भयो गाइस। अहिले एउटा राति चाहिँ रिल्स बनिन्छ है गाइस मेरो अहिलेसम्म।
अब पछाडि चाहिँ के गर्छ नि, यो बोर्डको र त्यो बोर्डको हिसाबले राख्नुपर्छ।
त्यहाँदेखि नि यहाँ बदाम खाँदैछु होइन। आमा चाहिँ घरमा भर्खर एन्ट्री हुनुभएको गाइस होइन। आमाले चाहिँ हाम्रो रुम देखेको छैन नि त। आउनु न आमा हेर्नु। सो गाइस आमाको रियाक्ट हेरौँ, हाम्रो रुम देखेर के रियाक्ट हुन्छ भनेर। आउनु न आमा। आयो। ए हामीले यो पनि लगाएको, यो चाहिँ घिसिङले भिडियो कल गर्नुभएको थियो, अन्त हामीले चाहिँ यो लगाइदिएको गाइस यहाँ। अनि यो पर्दा चाहिँ एउटा ह्याक पठाउनु भएको थियो कि मलाई रिल्समा हेरेर, अनि त्यसरी मैले यो पर्दा लगाइदिएको गाइस डबलवाला। खोलेर हेर्नु नि, आ ट्यान हाम्रो रुम कस्तो होला। ट्यान ल ल ल कस्तो छ राम्रो भयो नि।
अँ,
के हो यो? बेडमा चाहिँ सारेको, बिचमै राखेको त्यो बेड।
बेड बिचमै भयो यो भित्तामा।
अनि फेरि बेड चाहिँ कहाँ राख्नु? यता राख्ने भनेको थियो आपाले, हुँदैन अरे होइन टाउको राख्नु भनेको होइन आपा?
पहिला यता थियो होइन, कस्तो थियो पहिला?
अँ यस्तै थियो, यस्तै छ अहिले चाहिँ यस्तो, अहिले चाहिँ यस्तो अलिकति चेन्ज गरिदिउँ न हाम्रो रुमको लुक पनि, त्यो भएर।
फोटो नै आएको छ नि त।
त्यो यो भित्तामा चाहिँ फोटो हाल्ने भनेरै उयो गरेको नि त, चेन्ज गरेको नि त रुम।
ए धुपी पनि ल्याएको छ त नि।
अँ लिएको नि, अर्को धुप्पी पनि लिएर हाल्नु भनिरहेछ,
कहाँ हाल्नु त्यो
यहाँ तल राख्नु भनिरहनु भएको छ। भोलि त्यो माथिको सेभ गरेर अनि यहाँ तल हाल भनिरहेको थियो। यहाँ अर्को धुप्पी हजुर यहाँ।
तल? यहाँ त्यहाँ मुनि राख्नु धुपी
ओ घिसिङले भनेको।
हुँदैन नि, देख्दैन त्यो।
सो गाइज म चाहिँ दही खान आँटेको आज डिनर, दही चिउरा खान आँटेको गाइज। दही चिउरा खाने दिन त कहिले हो, तर मैले आज खाइदिएँ। सो गाइज अहिले चाहिँ खाना फिलहाल म र आमा मात्रै खाएको। आमाले चाहिँ
माछाको रस
माछाको रस र माछा राइस खानुहुँदैछ। आपाले चाहिँ खानु भएन खाना आज, आपा डाइटमा अरे हौ गाइस। आमा र म त चाहिँ नो डाइट पनि खाने भने चाहिँ आमा एक्लै हुन्छ भनेर चाहिँ हल्का खाना आएको। दुध खान्छु भने चाहिँ कि दुध अलिकति रहेछ, फेरि भोलि बिहान चिया खानु पऱ्यो नि त मलाई होइन गाइस। सो त्यही भएर दहीसँग खाएको। मैले चिनी हालेर खानु एकदम मिठो लाग्छ। हजुरहरूलाई मनपर्छ कि मन पर्दैन हौ यसरी खानु, मलाई चाहिँ मनपर्छ। खानु नि आमा।
एउटा बयममा लाउनु पऱ्यो नि त्यो चिउरा।
ए अँ अस्ति खाली थियो नि, मैले उयो हाल्दै नि चाना त्यो
अब ल्याएर लाउनुपर्छ बयममा।
मटर
ल।
खानु यम्मी। अहिले त मेरो रुम पनि कस्तो दामी सजिरहेछ गाइस। अब एक रिल्स बनाउँछु गएर, रुमभित्र गएर एउटा रिल्स हालिदिइहाल्छु, अर्को लुगा लगाउँछु अनि रिल्स बनाउँछु भनेको। तर अब त्यो मुडमाथि डिपेन्ड गर्छ कि मैले रिल्स बनाउनु पर्ने हो कि फोन चलाएर सिरिज हेर्नुपर्ने हो। अब रुममा गएर चाल पाउँछ। सो आजको भिडियो यस्तै भयो, फेरि अर्को भिडियोमा भेट्नेछु। Thank you for watching my video guys. In the next video, bye bye and good night.